हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो भ्लगमा। अनि आज चाहिँ हामी धादिङसम्मको यात्रा छ हाम्रो। अनि यो चाहिँ दोस्रो भ्लग हो। अस्ति भर्खर हामीले एउटा भ्लग हालेको छौँ, मैले हालेको छु। अनि त्यो चाहिँ लगभग धेरै महिना अगाडि, लगभग 4 महिना अगाडि नै होला सायद, होइन? धादिङ गएको 3-4 महिना अगाडि नै हो। अनि मेरो छोरा चस्मा खोज्न लागेको छ, नगर्नु नि छोराको चस्मा ल्याउनु न। अनि हामी प्रभुको सेवाको लागि जाँदैछौँ, त्यो बेला पनि गएको। अनि सो प्रार्थना गर्नेछौँ अब हामी, अनि लाग्नेछौँ। सायद जेसन अब पछ्याउँछ होला। जयमसी गरिदिनुहोस् सर। जयमसी। ल गाइज, अब म चाहिँ हिँडेको, घाम पनि अब अघि त चर्को थियो, अहिले चाहिँ छैन लागेको। अहिले एकछिनमा आउँछु कि छोरा, एकछिनमा हस्। यहाँ आउनु, यहाँ आउनु। ल मम्मी भाटा जाऊ। ल मम्मी, यहाँ ब्रुम ब्रुम नजाने, आपा गेट खोलेर आउँछु हस्। यहाँ जुत्ता लाएर बस्नु त मम्मी, जुत्ता दिनुहोस्। अनि आपा यो ब्रुम ब्रुममा जाने। अनि ल म चाहिँ लागेँ अब। ऊ त्यो लुगा धुने रे, जुत्ता जुत्ता हेर्नु त। आहा जुत्ता लाउने ल। ल आऊ छिटो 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 छिटो। ल अङ्कल हिँडेको प्रार्थनामा याद गरिदिनु है त अङ्कल। आऊ छोरा छिटो छिटो न। ल अहिले चाहिँ म रुमबाट निस्किसकेको छु। अनि मेरो छोरा जेसनले एकदमै पछ्याउँदै थियो, उसको नि समय आउँछ नि यसरी हिँड्ने। अनि अहिले चाहिँ म बाहिर निस्किसकेको छु। अब रोडमा पुगेर बस चढेर आदरणीय तिलक सरकोमा पुग्छु। अनि हामी सँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुरै चारैतिर हरियाली छ, मकैहरू पुरा बढेको छ, मौसम एकदमै राम्रो छ। पानी पर्न पर्न थाल्छ तर परेको चाहिँ छैन। रातभरि चाहिँ पर्छ, फेरि मजाले रातभरि पर्छ, त्यही भएर जस अलि उज्यालो छ, सफा छ मौसम। सो म चाहिँ यो दोस्रो पटक हो धादिङको यात्रा। पहिलोचोटि हामी गएका थियौँ। अनि त्यहाँ प्रभुको काम गर्नको लागि, उहाँको वचन सिक्न सिकाउन, यो दुवै गर्नको लागि एकदमै राम्रो भएको थियो, आशिषमय भएको थियो। अनि योचोटि चाहिँ हाम्रो दोस्रो पटक छ। योचोटि चाहिँ हामी, माफ गर्नुहोला, पहिलोचोटि चाहिँ हामीले उत्पत्तिदेखि व्यवस्था अनि त्यसपछि हामीले कवितात्मक पुस्तक ती कुराहरूबाट सिकाएका थियौँ। अनि अब चाहिँ हामी ऐतिहासिक पुस्तक यहोशूदेखि मलाकीसम्म भएको केही घटनाहरू हामी सिकाउन जाँदैछौँ। सो हामी प्रार्थना पनि गर्दैछौँ हाम्रो यात्राको लागि, तपाईँहरूले पनि सम्झन सक्नुहुन्छ। यो सबै भिडियोहरू चाहिँ हाम्रो यादगारको लागि हुनेछ। अनि एकदमै प्रभुले काम गर्दै हुनुहुन्छ नेपालमा धेरै ठाउँहरूमा धेरैजना व्यक्तिहरूद्वारा। अब चाहिँ म रोडमा निस्किँदैछु। यहाँनिर बाटोसम्म लगभग 2-3 मिनट जति लाग्छ यहाँनिर आइपुग्नको लागि। अनि यसो गफ गर्दै आएको छु। ल बस पनि आइपुग्यो, अब जान्छौँ। त्यो सायद लेलेको हो कि क्या हो, लेलेको हो भने चाँडै पुर्याउँछ, नत्र भने त टाइम लाग्छ। ल बसमा आइपुग्यौँ, आधी घन्टामा ठेचो पुग्छ कि पुग्दैन। ल अहिले चाहिँ म यता आदरणीय तिलक सरकोमा आइपुगिसकेँ, उहाँ पनि रेडी हुँदै हुनुहुन्छ। अब हामी यहाँबाट एकछिनपछि लागिहाल्छौँ। आज फेस कस्तो चिल्लो भएको। ट्याक्सी कुर्दैछौँ, ट्याक्सी अलि अगाडि गएछ, इनड्राइभ गरेको आउँदै हुनुहुन्छ। सो यहाँ हामी ठेचो कार्यालय अगाडि छौँ। यो हो कि क्या हो जस्तो लाग्यो, होइन रहेछ। बल्ल बल्ल आइपुग्यो ट्याक्सी। यहीँ राख्नु पर्ला ब्यागहरू। अब हामी लाग्छौँ। अघि यहीँबाट जानुभएको होइन हजुर?
यहाँबाट जानु नि, उतैबाट आयो। अब यो हेर्नु न, यत्रो फरक छ तपाईँको त्यहाँको लोकेसन र तपाईँ हाल्नुभएको लोकेसन।
हजुर ल कहिलेकाहीँ एपले त्यस्तै गर्छ।
त्यही त म आउँदैछु माथि, तपाईँ तल जानुभयो भन्नुभयो। म त के हो यो, फेरि उल्टो पऱ्यो क्या हो यो, फेरि उयो तलको सुनाकोठीको हो क्या हो भनेर त्यहाँ बसेर हेरेको।
ए ए
यसले फेरि।
हजुर लाग्दैछ।
अहिले चाहिँ हामी कलङ्की पुगेर बस चढिसकेका छौँ। म त लास्ट सिटमा परेर पछाडि बसिरहेको छौँ, हल्लिँदै हिँडिरहेको छौँ लास्ट सिटमा। अनि अगाडि चाहिँ यस्तो मान्छेहरू पुरा खाँदिरहेको छ होइन। हुन त अब सबैजना पुग्नु छ, म चाहिँ यहाँ लास्टमा बसेर छोटो भिडियोहरू बनाउँदैछु। ओके, अब ल अहिले हामी चाहिँ धादिङ बेसी आइपुग्यौँ। ठ्याक्क पानी परिरहेको रहेछ। सो हाम्रो जीवन दाजु आउनु भएको रहेछ हामीलाई लिनको लागि। अब हामी जाँदैछौँ हामी बस्ने ठाउँमा। ठ्याक्कै 4 बजे आइपुग्यो हामी। उतातिर त यस्तो पानी परेको थिएन, सायद अहिले पऱ्यो कि, यता चाहिँ पानी परिरहेको रहेछ। ल फाइनल्ली 3-4 महिनापछि आइपुग्यो। 3 महिना होला सायद, 3 हो कि 4 महिना। अहिले गएर क्यालेन्डर हेरेपछि भन्छु है त। पानी खत्रै परिरहेछ, खतरा होइन जस सानो तर भिज्ने नै परिरहेछ। हामी बस्न लागेको चाहिँ यहाँनिर रहेछ होटल आरके धादिङ बेसी आइपुग्यौँ। ल अहिले चाहिँ हल्का फ्रेस भएर आएको छु। अब पानी त मजाले परिरहेको छ। अहिले चाहिँ हामी खाजा खानुको लागि हिँड्दैछौँ। बिहान मैले त 9 बजे खाना खाएको, त्यहाँदेखि केही पनि खाएको छुइनँ। त्यही भएर यहाँ धादिङ बजार बिच बजारमा आएर खाजा खान हामी हिँड्दैछौँ। म्याजिक फुड कस्तो ठुलो खोला पो आउँदो रहेछ त यार, पहिला हामी आउँदा थिएन यस्तो। ल खोला ठुलो ठुलो रहेछ। यो चाहिँ धादिङ बेसी, अनि यता के बगर भन्दो रहेछ, माले बगर हो कि के भन्दो रहेछ। ल अहिले चाहिँ हामी खाजासाजा खाएर अनि यता खाना खानुको लागि आएको छौँ हाम्रो जीवन दाईकोमा। सायद भ्लग अन्तिम गरौँ कि जस्तो लागेको, तर एकछिनमा फेरि म रुम फर्किनु पर्नेछ। आज फेरि मेरो अनलाइन क्लास पनि छ। सो म अहिले रुममा फर्केपछि, होटल फर्केपछि अनि भ्लगलाई अन्तिम गर्नु पर्ला अनि अपलोड गरिहाल्नु कोसिस गर्छु म। ल एभ्रिवान, अब चाहिँ भ्लगलाई म बन्द गर्न जाँदैछु। खानासाना खाएर आयो हाम्रो जीवन दाजुकोमा, अनि एकदमै टन्न खाएर आएको। अनि फेरि मेरो यहाँ क्लास पनि छ। सो म चाहिँ अगाडि नै आएँ, सर एकछिनमा आउनुहुन्छ होला। ओके, यो धादिङ बेसीको बसाइ अलिअलि क्लिपहरू लिन्छु, सबै सम्झनाको लागि हुनेछ। ओके, सबैजनालाई बाई बाई, जय मसीह, प्रेज the lord.